Freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, baby.
सेवा अनि welcome back to my channel once again after long time. अनि आज चाहिँ हामी हाम्रो दुबईमा हाम्रो दाजुभाइहरूको भेटघाट हुने कार्यक्रमहरू आज छ। अनि त्यही अनुरूप मैले चाहिँ अब अनलाइनबाट हाम्रो यहाँ हाम्रो एकदमै वरिष्ठ हाम्रो दाई राजु दाई,
सबैलाई नमस्कार, दर्शन नमस्ते सेवारो।
हजुर, अनि धेरै समयपछि हाम्रो दाजुभाइको भेट भएको। अनि पहिलाको अब कहानीहरू पनि छ हाम्रो दाईहरूसँग धेरै अगाडिदेखिको, उहाँहरू धेरै सिनियर हुँदाखेरि हामी एकदम जुनियर, अनि उहाँहरूको खेल मैदानमा हामी चुइगम खान जान्थ्यौँ क्या त्यो पहिला त्यो समयमा है।
एकदमै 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 एकदमै
अनि आज यो ठाउँमा दुबईको बसाइमा पनि धेरै समयपछि हामी दाजुभाइ भेट भएको। अनि विशेष गरेर आजको हाम्रो कार्यक्रममा चाहिँ हाम्रो मिटिङ सानो होइन, अब दाजुभाइहरूको भेट जम्का भेट कार्यक्रममा चाहिँ हामीले जुन अस्ति भर्खरै हाल हाम्रो नेपालको बाढी पीडित हरूलाई भन्दा पनि हाम्रो जमुना, स्पेसली जमुनालाई चाहिँ विशेष गरेर हामीले चाहिँ जमुनावासीहरूले धेर थोर अलिकति आफूले सकेको सहयोगहरू जम्मा गरेर चाहिँ हामीले केही रकम पीडितहरूको लागि चाहिँ भनेर हामीले केही रकम जम्मा गर्न सफल भएको छौँ हाम्रो जमुनावासी दिदी दाजुभाइ दिदीबहिनीहरू मिलेर चाहिँ।
एकदमै एकदमै यस
अनि विशेष दाई हुनुहुन्छ हाम्रो, हामीलाई बाटो देखाउनु भयो, यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँबाट आएको हो। त्यो भएकोले गर्दाखेरि चाहिँ विशेष दाईलाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हाम्रो विशेष फाइनल कुराहरू गरेर चाहिँ जे जति भएको रकमहरू चाहिँ आज पठाउने, आज या भोलिसम्ममा हामीले जसरी भए पनि पठाउने जमर्को गरिरहेको छौँ।
यस
अनि आजको चाहिँ सरसल्लाह अनुसार सबै दाजुभाइ दिदीबहिनीहरूको सरसल्लाह अनुसार चाहिँ हामीले सम्बन्धित निकायमा सम्बन्धित मान्छेलाई हात लगाउने भन्ने कुराहरू हामीले गरिरहेको छौँ। अनि यही अनुसार चाहिँ अब आज हामी यो दुबईको बरदुबईमा हामी सबैजना हामी भेला भएर केही दाजुभाइहरूको रमाइलो अन्तर्क्रियाहरू पनि हुनेछ, सँगसँगै यो विषयलाई लिएर हामी कुराहरू पनि गर्नेछौँ।
यस।
अनि अहिले चाहिँ हाम्रो राजु दाईको जुन ठाउँमा म आएको छु उहाँलाई पिक गर्नको लागि अब हामी दाजुभाइ जाँदैछौँ। केही तपाईँले थपिदिनुहोस् हाम्रो जमुना
फर्स्ट अफ अल जसमा हाम्रो विकास भाइको ब्लग आइडीमा एकदमै भाइलाई नमस्कार, स्वागत। अनि जति पनि तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट हाम्रो विकास भाइलाई वाचिङ गर्नुहुन्छ त्यसको लागि पनि फर्स्ट अफ तपाईँहरूलाई एकदमै welcome, स्वागत। र विकास भाइ र हामी चाहिँ आज हामी आउने
कति हो, धेरै समयपछि हो त दाइ होइन? मैले एकचोटि यहाँ आएको छु होइन दाइ, पहिला कि यहाँ थियो कि कहाँ थियो?
पहिले यहाँ होइन भाइ, यहाँ उतापट्टि हामी पर क्या, यो पुलिस स्टेसन ब्याक साइडमा त्यहाँ भेट भएको थियौँ हामी।
ए हजुर हजुर, त्यही त। अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ है गाइस। सो अब हाम्रो जति पनि जमुनालीवासीहरूलाई हामी सम्झना स्वरूप हामीले यो भिडियो पनि बनाइराखेको छौँ। हामीले सबैलाई सम्झेको छौँ, जति पनि दुःख लागेको यो दुःख क्षणमा पनि हामी सबैलाई समेट्न चाहन्छौँ। हामी सबैले यहाँ बसेर पनि हाम्रो केही सानो सहयोगले तपाईँहरूलाई केही सहयोग हुन्छ भने हामी किन नगर्ने। विशेष गरेर हामी चाहिँ अहिले यो बसाइमा धेरै यहीको बसाइमा हामीले आफ्नो ठाउँमा के कति गर्न सक्यौँ, तर पनि अबको दिनहरूमा चाहिँ केही समाजको लागि पनि केही गरौँ भन्ने हाम्रो सबैबाट हाम्रो दाई राजु दाईबाट पनि आएको हुनाले र मबाट मेरो पनि कन्सेप्ट चाहिँ के भने अब हामीले आफ्नो लागि भन्दा पनि समाजको लागि पनि केही गर्नुपर्छ भन्ने एउटा
एकदमै एकदम यता अगाडि जानुहोस्, अगाडिबाट
यता अगाडिदेखि यहाँदेखि होइन होला दाइ।
यताबाट लेफ्ट जाने, राइट जाने भयो
अनि त्यही अनुसार चाहिँ अब हामी चाहिँ अब लाग्ने कोसिस गरिरहेको छौँ। तपाईँहरूको माया सपोर्ट अनि तपाईँहरूको साथ सपोर्टले चाहिँ हामी केही पनि केही गर्ने कोसिस गरिरहेको छौँ आगामी दिनहरूमा पनि।
एकदमै।
कर्मा दाई नमस्ते, छ्याछेलो।
भाइ के छ? तक्नु पाएँ।
अनि कतिखेर आइपुग्नु भयो?
म लगभग भाइ 20 मिनट जति भयो।
खै त सबैजना त भन्दा पनि अब हामी तिनजना मात्रै भइयो त नि, के हो
खै मन्जितलाई कल गरेको, मन्जितको फोनै अफ छ।
फोनै अफ छ?
अँ
उसको त पुरै बिरामी छु भनेर भनिरहेको थियो क्या। यसो गरौँ नि त, अहिलेलाई चाहिँ अब हामी कहाँ छ भने एउटा उमा जाउँ, त्यो होटल रेस्टुरेन्टमा एकछिन बस्दै गरौँ।
हिजो त आउने कुरा नै थियो है। अँ यहाँ उता छ, उता जाउँ न।
कुन कहाँनिर जाउँ? नभए हुन्छ ल।
हजुर।
हामी तिन भाइ चाहिँ अब जमुनाली तिन भाइ चाहिँ अब हामी भेट भएको छ।
ए
हजुर, यसो हाम्रो उहाँ कर्मा दाई हुनुहुन्छ इङ्लाबाट।
नमस्ते।
अब हाम्रो राजु दाई भइहाल्नुभयो, अनि म विकास म आफै है, हामी तिनजनाको भेटघाट छ। अब अरूजनाको प्रतीक्षा गरिरहेछौँ, अब उहाँहरू आउनुहुन्छ आउनुहुन्न थाहा छैन। तर अब हामी मेन भनेकै हामी तिनजना छौँ, तिनजनाले अब वेट गर्ने हो, कतिजना आइपुग्नुहुन्छ अब हेर्दैछौँ।
होइन, अब आउने यति नै होला भाइ।
ठिकै छ, केही छैन। अब हामी दाजुभाइ अब धेरै समयपछि भेट भयो, खुसी लागिरहेछ।
अब दिनेशजी पनि सायद आउनुहुन्छ होला, आउँछु भन्नु।
दिनेश काका आउनुहुन्छ ल। ल गाइस, सो अब अहिले चाहिँ यो हामी अब दुबईको बर दुबईमा हामी यसरी जम्का भेट भइरहेको छौँ। अनि अहिले चाहिँ हामी यसो खाजा नास्ताको लागि चाहिँ अब हामी एउटा रेस्टुरेन्टमा गएर बस्ने
भाइ त
हजुर
तर्खरमा छौँ।
धेरै तिमी त टाढा बस्छ, उयसबाट आउँछ।
है, यहाँ आज।
ल अब आजको विशेष हाम्रो भेटमा चाहिँ अब हामी तिनजना मात्रै भइयो होइन है।
हजुर हजुर भाइ,
धेरै समयपछि युएमा बसेर पनि हाम्रो दाजुभाइको भेट भनेको धेरै वर्ष पछाडिको हो। अनि आजको विशेष भेटमा चाहिँ अब हामीले खासै अब हाम्रो जमुनाको लागि भनेर चाहिँ होइन हामीले केही सहयोग रकमहरू उठाइएको थियो, त्यो रकमको लागि छलफल विशेष कार्यक्रमहरू थियो। तर अब यहाँहरूको सबैको काम विशेषले गर्दाखेरि कोही कता हुनुहुन्छ होला, कोही कता हुनुहुन्छ, अनि हामी तिनजनाको मात्रै भेट सफल भएको छ आज। अब यस्तै छ। तर अब हामीले अब दाइ अब खाँदैछौँ, गफ पनि गर्दैछौँ, त्यस्तै केही छैन होइन। ल
हामी चाहिँ लन्च पछि लागि आजको लागि होइन, अब हाम्रो भेटघाट थुप्रै जुट्छ होला भनेको थियो। अब लगभग आजको भेटघाट यस्तै यस्तै भयो, सायद तिनजना भेट भयो, त्यसमा पनि हामी खुसी छौँ। तपाईँ सबैलाई सम्झेको पनि छौँ।
तिनजना पनि धेरै धेरै पछाडि जोडेको पो त यो पनि है। ल यो होटल त
यो
कति धेरै भएको छैन नि,
हजुर हजुर हजुर, म चाहिँ सधैँ आउँदाखेरि यहीँ नै आउने गर्छु।
2 वर्ष होला, 2 वर्ष। ए
यहाँ चाहिँ यहाँको खानाको डिलिसियसहरूदेखि लिएर होइन, र कस्टमरको एउटा हस्पिटालिटीदेखि लिएर एकदम राम्रो छ कि।
हुन्छ, एकैछिन ठिकै छ रहेछ।
ठिकै छ, राम्रो भयो।
मैले चाहिँ हिजोसम्म चाहिँ सायद म पनि आउनु सक्दिनँ होला भन्ने नै भइरहेको थियो कि मलाई चाहिँ।
मित्र भाइ पनि त्यो त बिएम
एकदम रुगा लाग्यो, आम्मामा, त्यो वेदर चेन्जले गर्दाखेरि एकदम गाह्रो।
अब लियो
होइन यो मलाई पनि परेको है त, मलाई हिजो अस्ति 2 दिन 3 दिन त मलाई पनि त्यस्तै गाह्रो भयो क्या। अहिले सबैलाई रहेछ क्या यो, तपाईँलाई मात्रै होइन, तर यो चाहिँ खतरा छ है, फेरि खतरा छ, यस्तो गाह्रो चाहिँ बनाउँछ नि।
सबैलाई नै छ त यो त। हजुर हजुर,
यो मौसम चेन्ज हुने टाइम पनि भयो,
अनि हिजो त म अनि भाइ अब हो, हिजो म दिउँसो त के भयो भने एकचोटि म त थुरुरुरु कामे जस्तो भएन, सिग्नलतिर गाडीमा बसिरहेको त्यस्तो भयो भने त ठुलो एक्सिडेन्ट हुन्छ है।
एकै टाइममा तपाईँको ज्वरो पनि आइदिने, एकै टाइममा ऊ पनि खोकी पनि लाग्ने।
खतरा हुन्छ नि।
पुरै डेजी भएको जस्तो भयो होइन। अनि हुँदैन रहेछ भने रुममा गएर सुतेँ। सुतेपछि एउटा ट्याब्लेट पनि लिएँ, फेरि हल्का रेस्ट भएको जस्तो भयो।
हो
अनि फेरि होइन एकछिन गएर आउँछु भनेर चाहिँ
तपाईँको गेम चाहिँ कति बजी?
5:30।
अस्ति पनि राम्रै गेम खेल्न जित्नुभएको छ भाइ।
हजुर होइन, अस्ति त हामीले जितेको होइन, फुलबारी एफसीले जितेको।
यस भाइले त्यहाँ
को एङ्करिङ गर्ने चाहिँ तपाईँ हुनुहुन्थ्यो कि क्या?
हजुर
ए खतरै गर्नु हुँदो रहेछ त यार।
खाना चाहिँ म खान्छु।
खाना गर्ने मान्छे कता गएछ?
हेलो, म यहाँ बर्दुबियामा दाजु। छैन नि सकेको, यहाँ भर्खर भेटघाट हुँदैछ, गान्तोकमा खाना खाँदैछु। हजुर, यता माथि हौ, हाम्रो यता सामूहिकमा। कता बजार झर्नु भएको थियो भन्नुभएको थियो दाजु, फिरिसक्नु भयो? ए दाजु, के बिमार भयो नि? हजुर, ए के बिमार भयो नि दाजु?
बहिनी यो उठाइदिनुहोस् न।
हजुर हजुर भइसक्यो।
हजुर
अँ हजुर हजुर। अनि यो हामी त्यही त अब सबै अब ड्युटीको व्यस्तताले गर्दाखेरि कोही कता कोही कता हामी भेटघाट हुनु पनि असम्भवै भयो होइन। सबै कोही टाढा कोही कता गर्दाखेरि अनि हामी चाहिँ आज चाहिँ विशेष गरेर तिनजना भेट मात्रै भयो। हामी विशाल भाइ अनि विकास भाइ, हाम्रो राजु दाइ होइन। अनि त्यस पछाडि अब फेरि आज हाम्रो अलिकति सानो एउटा प्रोग्राम पनि छ, त्यहाँ पनि जानुपर्ने भएर अलिक हतार हतार जस्तो भयो दाजु हाम्रो भेटघाट पनि। अनि अब यहाँ सबैजनाको साथीभाइको सल्लाहमा चाहिँ अनि अब त्यहाँनिर विवरण लिएर अब हजुरहरू नै हुनुहुन्छ होइन, त्यस कारण गर्दाखेरि चाहिँ अब तपाईँहरूले नै अब विस्थापित क्षेत्र चाहिँ मेन पोइन्ट चाहिँ कहाँ चाहिँ हो त्यो अनुसारले हेरेर हजुरहरूले अब त्यसको एउटा विवरण सही नै निकालेर के कति हुन्छ होइन उयो गरेर राम्ररीसँगै नै हस्तान्तरण गरिदिनुहोस् न है। हुन्छ, त्यही त हामी यहाँ
धन्यवाद। हामीले यता गाउँमा पनि अभियान चलिरहेको छ, साथीभाइहरू पनि पठाइरहेको छ।
कुमार काका दर्शन नमस्ते।
ए नमस्कार।
यता हाम्रो विकास भाइ पनि
दाइ नमस्ते नमस्ते। अतै अहिलेसम्म इलामतिरै हुनुहुन्छ कि?
नमस्कार, तपाईँहरूलाई धन्यवाद।
हजुर, इलामतिरै हुनुहुन्छ कि दाइ?
म अहिले इलाममै छु।
ए हजुर,
हामीले एउटा समन्वय मात्रै गरिदिने हो।
हो त हो त हो हो
तपाईँ हामीले एउटा मन भएको मान्छेले तपाईँले त्यो विदेशमा रहेर एउटा मायाले एउटा के गर्नु भनेर तपाईँहरूले आइदिनु भएको छ।
हो त हजुर।
तर सबैको सोचलाई चाहिँ हामीले चाहिँ होइन, हामीले चाहिँ अब कुन चाहिँ एकदम यसलाई चाहिँ हामीले निचोड निकालेर लास्टमा हामीले यसलाई चाहिँ फाइनलाइज गर्नुपर्ने हुन्छ कुरो चाहिँ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ सबैजनालाई चित्त बुझ्दो हिसाबले होइन, पारदर्शी हिसाबले यसलाई नै अब हामी इन्डिङ गरौँ न। आउने दिनहरूमा नि अब हामी
फेरि अब फेरि जोडौँला दाइ। अब यो भनेको चाहिँ के छ भन्दाखेरि विशेष गरेर अब हामीले कसरी अगाडि बढाउने, आफ्नो समाजको लागि हामी कसरी अगाडि बढ्ने भन्ने कुरोहरू चाहिँ मेन पोइन्ट हुन्छ अब पछिल्लोको टाइममा होइन। हामी चाहिँ अब के छ भने हामी तिनजना भइयो, केही पनि छैन, दुश्मन छैन, केही छैन होइन। उहाँको समय यताउति अनि छोटो मिठो भेट्यो।
हो, एकदम एकदम छोटो मिठो भेटघाट हाम्रो एकदम बबाल भेट भयो।
तर अब यो भेटले चाहिँ अब अलिकति फ्युचर अन फ्युचर होइन केही राम्रो बाटो अँगालोस्, बाटो लियोस् र हामीले केही समाजको लागि केही गर्न सकौँ। मेरो चाहिँ भनाइ त्यति हो। अब तपाईँ यहाँ आउनुभएको कति साल भयो, उहाँ कति साल भयो, म कति साल भएँ। परिवारलाई मात्रै सबै गर्दा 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 न परिवारलाई खुसी बनाउन सकियो, न आफै खुसी हुन पाइएको छ अन्तिममा। अब समाजको लागि अब गर्ने समय आएको छ, केही गर्ने कोसिस गरौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
एकदमै।
हो,
त्यति हो, हामीले राम्रो काम गरियो भने
एकदम एकदम।
अनि यो हाम्रो अब प्रवासको बसाइ पनि अब जति पनि हामी गाउँघरमा छौँ नि, अब गाउँघरमा जति पनि हामी छौँ
है।
त्यही त हाम्रो प्रवासको बसे पनि अब लगभग हाम्रो दुध मार्ने समय आएको
सबैलाई समग्रमा
समय लगभग लगभग आएको छ।
आएको छ।
जस्तो लागिसक्यो मलाई पनि।
म त मेरो लगभग मेरो
यो पनि अब सोचहरू त्यस्तै छ है।
चाहिँ भन्दा भाइ बोल्दा भने मेरो चाहिँ कहिले थाहा पनि छैन। म भोलि पर्सि मलाई त्यो अब कस्तो सिचुएसन आउँछ म त्यो जानु पनि सक्छु है। तैपनि यहाँ बसेसँग चाहिँ सबैसँग हाते मल्ल गरौँ। अब मेरो त भाइको त अझै तिम्रो यङ जेनेरेसन छ, मेरो त लगभग अब रिटायर लाइफ भइसक्यो होइन, अब 50 वर्ष पुग्नु लागिसक्यो। र बाँकी चाहिँ मैले जीवन चाहिँ अब मैले लगभग घर फ्यामिलीमै रहेर बस्ने मेरो नै एउटा बनाइरहेको छु क्या।
अनि त्यही कति साल भयो यता युएको बसाइ?
मेरो 2020 स्टार्टिङ 12बाट भयो।
आम्मा
मभन्दा अगाडि आएको छ नि, म 14मा आएको, म 13मा आएको।
हो, युवक मान्छेहरू हामी सबैजना सँगै हो, सँगसँगै हो।
अनि सबभन्दा धेरै लामो वर्ष चाहिँ हाम्रो के अरे दिनेश बाबा, दिनेश भाइ, दिनेश ऊ त 30 20 25 वर्ष भइसक्यो होला
दिनेश, दिनेश काका त
यहाँ बसेको
हौ।
हो त नि, हाम्रो सुरेनका दाई उहाँहरूसँगैको पहिला मेरो जेठा बडाको छोरा
एउटै कम्पनीमा सँगै हो नि त। अनि उनीहरूको पढाएको छ क्या।
कहाँ हुनुहुन्छ?
राजेनको अहिले कहाँ नेपालमै हुनुहुन्छ नि, जमुना इलाम बसिराख्नुहुन्छ, इलाममा
म जमानामा छ कता छ है,
मैले चाहिँ नचिने।
पढाइ काम गर्छ के गर्छ होइन, यता माउबाट कताबाट भ्याएको छ नि होइन।
यताउति ठेका भएर भन्नुभएको छ। अनि अहिले भतिजनीहरू ठुलो भएर कता अहिले उमा पो छ, कुन कन्ट्रीमा पो छ हौ अहिले मेरो छोरो भतिज।
ल आजको हाम्रो भेटघाटलाई यहीँ समापन गरौँ होला होइन, म पनि साथीहरू पर्खिरहेको छु
ए बिचरा त्यो त भाइको पनि अनि अब त्यो
हुन्छ ल, तपाईँ पनि अब फिर्नुहोस् होइन।
है। अनि त्यो अहिले के कति हुन्छ रकम आज नै पठाइदियो भाइ।
त्यो रकम म आज बेलुका नभए बिहानसम्म म पठाइदिन्छु। आज मैले म सबै त्यो डिटेलहरू सबै अब त्यो पठाइसकेको डिटेल म राखिदिन्छु उमा।
बिहान कलेक्सन गरेर पठाइदिनु, अरू भोलि त्यो डिटेल
त्यति भइसकेपछि अनि कामहरू कसरी गर्ने भन्ने कुराहरू त बिस्तारै आउँदै जान्छ, हेर्दै जाउँ होला नि त, के भयो त।
नामहरू त्यसमा राखिदिनु।
उहाँले पनि भनिराख्नु भएको छ, हामीले पनि लोकल
अनि त्यो
सर।
म
हजुर सर, हेलो सर, चिया त खै इलामबाटै आउनु लाग्यो हो
टाइम लाग्नु भयो त।
अनि एउटा अस्तिको अब फोटो हामीले अरू त्यो ग्रुपको, अनि यता हामी
कि?
ए अहिले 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 खिच्नु लाउनुपर्छ उहाँलाई यसो
दुई तिन एक दुईजनाको फोटो खिच्नुपर्छ क्या। अनि त्यो चाहिन्छ।
ग्रुप
अनि अब यति सम्बन्धी चाहिँ हामीले यो सर्वसम्मति चाहिँ हामीले चाहिँ यति रकम चाहिँ हामीले
होइन,
आजको अन्तिम भेटघाट।
आफ्नो भेटघाट, अरू बाँकी भनेको बाँकी दिनमा हामीले मन्थली रकम कार्यक्रम भनेको प्रत्येक महिना त सम्भव नहोला, प्रत्येक महिना दुई दुई महिनाको कलेक्सन गर्ने नजिक आउने।
त्यो गरौँ। दुई महिना एकै महिना भए पनि त्यो अहिले त सजिलो छ त, ट्यापै गऱ्यो उमा मोबाइल ब्याङ्किङ भइहाल्छ, स्यापै स्यापै कसैको
मोबाइल ब्याङ्किङ भाइ यस्तो समस्या आउँदो रहेछ। हाम्रोमा मोबाइल ब्याङ्किङ नभएको यहाँ 4-5 जनाको पैसा घुमाउनु यस्तो गाह्रो भएको छ।
है।
नेपालदेखि घुमाएर कहाँदेखि कहाँ हिँड्नु गर्नु लगाएर गरेको छु।
अनि मैले अस्ति त्यो हाम्रो भाइले पनि भन्दाले मलाई
मैले कति 5 जनाको ट्रान्सफर गरेँ होइन भाइलाई। अब यहाँ कसैको अब कम्पनीको काम गर्नेहरूको न त एकाउन्ट हुन्छ के हुन्छ, उनीहरूले स्यालेरी काटिदिएको हुन्छ, एटिएममा चाहिँ निकाल्ने मात्रै हो, स्यालेरी निक्लिन्छ।
म पनि मेरो।